गाइज होइन, यो चाहिँ पोखराको एबिसी ड्राइभिङ इन्स्टिच्युट हो र आज हामी चाहिँ 8 कसरी पार गर्ने र ट्रायल कसरी एकदमै खतरा तरिकाले पार गर्ने भन्ने कुराहरू यहाँ सिक्ने गइरहेछौँ। यो चाहिँ पोखराको ABC driving pre test centre पर्छ र यो चाउथेमा पर्छ। यहाँ आएर चाहिँ सिक्दाखेरि दामी छ कि खासमा नै यहाँ चाहिँ ट्रायल स्पोटमा जुन जे छ यहाँ पनि सेम त्यही छ। सो आज हामी चाहिँ अहिले नयाँ गाडीमा चाहिँ ट्रायल गरेर तपाईँलाई देखाउँछौँ। होप सो। अनि गाडी चाहिँ भाइ यो गाडीको नाम के रे? डक्सन होइन, डस्सन होइन, डस्सन गाडीमा चढेर चाहिँ आज हामीले ड्याटसन भन्ने गाडीमा चढेर हामीले आज ट्रायल गर्नेछौँ।
ड्याक्सन।
होप सो तपाईँहरूलाई चाहिँ एकदमै यसले स्योर फाइदा गर्छ होइन, यो हेर्नुभयो भने र यसरी नै तपाईँले ट्रायल दिनुभयो भने चाहिँ सही हुन्छ कि दामी हुन्छ। सो let's go. आज यस गाडीको भित्र के के छ त्यो देखाउँछु। अनि त्यसपछि बाहिर 8 कसरी हिँड्ने होइन, 8 पछि उकालो ओह्रालो, त्यसपछि चाहिँ यो डट डट, त्यसपछि चाहिँ एल, सबै म तपाईँहरूलाई देखाउँछु। र आज मसँग एउटा भाइ पनि हुनुहुन्छ, भाइको नाम के अरे? अनि हामी चाहिँ दुईजना छौँ, यहाँ चाहिँ सुमित भाइ छ। अनि गाडी चाहिँ हामीसँग ड्याटसन भन्ने ड्याटसन छ। अहिले चाहिँ नयाँ रुल्स अनुसार अब त्यो सुजुकी मारुति यसमा चाहिँ ट्रायल दिन पाइँदैन, त्यही भएर चाहिँ यसमा चाहिँ दिनुपर्छ होइन।
ल यो गियरको यो चाहिँ ब्याक गियर चाहिँ अलिक छुट्टै छ हैन।
स्ट्यान्डमा छ।
यो ब्याक गियर 1 र ब्याक गियर एकै ठाउँमा छ है। यसमा चाहिँ के गर्नु पर्यो नि हामीले सबभन्दा पहिला कुरो यो 1 भयो, यो 1 भयो है। अब फेरि यसलाई ट्याक्क तानेर ब्याक गियर हान्नको लागि चाहिँ के गर्नु पर्यो, यसलाई तलबाट थोरै माथि तान्नु पर्यो फेरि, अनि यहीँबाट यो ब्याक गियर भयो ल है, यो ब्याक गियर भयो।
ए सो यो ब्याक गियरको।
अब फेरि ट्याक्क तानेपछि न्युट्रल भयो, अब 1 यसमै भयो ल।
ओके। अनि त्यसपछि यसो खुट्टामा के के छ ब्रो?
यो यसको ब्याकको गियरमा यो क्लच, ब्रेक, यो एक्सेलेटर, यो दुईटा, यो ब्रेक, यो एक्सेलेटर है। यो खासै यसलाई चाहिँ खासै रेस अरू गाडी जस्तो मारुति जस्तो यसलाई खासै रेस पनि दिनु पर्दैन, किनकि यो थोरै छोडे नि हिँड्छ। यो अहिले हामी हिँड्यौँ थोरै, केही गरेको छैन, आफै हिँड्यो होइन। ओके,
अनि यसको यो स्टेरिङ कस्तो खालको छ ब्रो?
एकदम कमुलो, पहिलाको मारुति भन्दा नि एकदम सजिलो है। एउटै अम्लाले काट्न सकिन्छ ट्याक ट्याक है, एकदम हाइड्रोलिक वाला।
हाइड्रोलिक हो यो। अब हामी चाहिँ 8तिर जाने कि के गर्ने?
हामी 8तिर जाने हो, 8मा हामी 8 गयौँ, 8मा गयो हामी टक्क।
हामी चाहिँ 8तिर जाँदैछौँ। यहाँ चाहिँ 8 छ,
अब यहाँबाट छिर्ने होइन, बिस्तारै काट्ने टक्क।
यहाँबाट छिर्ने।
हामी 8 छिर्दैछौँ, हामी अब 8 गर्दैछौँ यहाँ। यो चाहिँ 8 भयो, बिस्तारै जाने होइन।
8 हाम्रो भन्नाले एक राउन्ड प्लस आधा हाफ गर्नुपर्छ होइन र?
हाम्रो 8 हुँदैछ, हाफ एक राउन्ड अब उता निस्किने पालो, एक राउन्ड 1।
निस्किनु पाल। ओके
अब यहाँबाट निस्किने, यो दुईटा पोल कटेपछि मात्रै साइड बत्ती बाल्ने है।
ओके।
यहाँ हरियोबाट ट्याक्क बाल्ने, यो साइड बत्ती बोल्यो, यहाँबाट बिस्तारै काट्ने, फेरि मऱ्यो भने डबल बाल्न पाइन्छ है, पाइन्छ।
ए पाइन्छ डबल भएन। ओके।
यो पोलमा आफै अटोमेटिक मर्ने भयो। हामी अहिले उकालोमा आएँ, ट्याक्क यो उकालोमा रोक्यौँ।
उकालोमा आयो।
अब यहाँ फर्स्ट अब ह्यान्ड ब्रेक तान्ने यसमा, यो ह्यान्ड ब्रेक, यो ब्याक हुन्न। अब यसलाई बिस्तारै हल्का एक्सिलेटर दिने, बिस्तारै क्लच छोडेर लचक्क तानेपछि जाने हामी गयौँ, झुर्र गरेर हामी गयौँ, ओह्रालोमा आयो, क्लच फुल, बिस्तारै यहाँ रोक्यो, स्टप, यहाँ पनि रोक्ने है।
गाडी झुर्र गर्नु पर्यो होइन त्यो बेला। ओके।
हामी गयो, यहाँबाट पनि फेरि गयौँ। अब हामी अगाडि यहाँ तल झरेपछि मात्रै साइड बत्ती ट्याक्क बाल्यो।
बाल्ने।
त्यो अर्को पोलसम्म बोल्नु पऱ्यो, यो पनि
ओके।
यहाँ अटोमेटिक अफ हुने भयो, यो अफ। हामी गयौँ, यो जोल्डिङमा आयौँ हामी, जोल्डिङमा यो जेब्रा क्रसिङ यहाँ रोक्ने।
जोल्डिङ।
अब हामी अब यहाँको रुल चाहिँ के छ भने टक्कसँगले यहाँ उहाँ गाडी छ भने हामी नजाने, है। त्यो गाडी ब्याक भएर त्यहाँ येल्लो घेरा कट्छ, त्यहाँ तल येल्लो घेरा छ, येल्लो घेरा कटेपछि मात्रै जाने। ओके, अगाडि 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 चाहिँ ब्याक हुँदैछ।
ओके
हामी जुन बत्ती बल्दा पनि रोक्नु पर्यो। अहिले हामी रोक्दैछौँ। ल हामी जाने, अब जाने टाइम भयो हाम्रो।
ओके
अब यो साइड बत्ती बाल्ने, अनि टक्क हामी एल ब्याकमा आइपुग्यौँ। साइड बत्ती बालेर
ओके।
यो ब्याकमा गाडी गएपछि मात्रै जाने।
अब ब्याक हो, ब्याकको लागि चाहिँ
हजुर ब्याक। अब ब्याकको लागि चाहिँ पहिला फर्स्ट
त्यो त पछाडिको गाडी जान बाँकी छ। ओके रोक्यौँ होइन, त्यहाँ पछाडि पनि गाडी छ।
अब यो गियरको बारेमा भयो। यो वानमा छ, यो न्युट्रलमा आयो।
अहिले
अब यसलाई थोरै माथि तान्ने, यो ब्याक गियर भयो, यो ब्याक।
ओके
अब उता ब्याक गयौँ हामी, बिस्तारै ब्याक आउँदैछौँ, बिस्तारै आउँदैछौँ, एल ब्याकमा आउँदैछौँ।
हामी बिस्तारै गइरह।
पुरै काट्यौँ। अब सिधा गर्ने, यहाँ रोक्नु पाइन्न, अहिले नयाँ सिस्टम आएको छ, फेरि
ए यहाँ रोक्नु पाइँदैन यो बिचमा।
रोक्नु पाइन्न, अटोमेटिक आयो हामी। यहाँ आएपछि टक्क यहाँ रोक्ने, एउटा रातो घेरा गरेपछि अब फेरि तल छ, तल अगाडि अगाडि अगाडि
यहाँ रातो घेरा कहाँ तल देखिरह, यता अगाडि छ, अगाडि मैले देखिनँ होइन, क्यामेराले देखिएन।
अर्को क्यामेरामा देखिन्छ होला।
ओके
ल अब हामी फेरि न्युट्रलमा ल्याउने, यो वान, हामी अगाडि बढ्यौँ। हाम्रो ट्रायल पास भयो, हामी पास भयो, हामी पास भयौँ।
यति गरेपछि पास भयो होइन त ब्रो?
हामी यहाँ ल्याएपछि यहाँ रोक्ने भयो।
ओके
हेलो गाइस, हाम्रो भ्याइयो।
भयो होइन।
ओके।